हेलो गाइज, आज हामी सिटिइभिटी फर्स्ट इयरको एनाटोमी एन्ड फिजियोलोजी सब्जेक्टमा भएको सिलेबस हिसाबले स्ट्राटेजी प्लान गर्नेछौँ, कसरी हामी धेरै मार्क अब्टेन गर्न सक्छौँ एनाटोमीमा। सो हाम्रो सिलेबस हिसाबले रहेको 15वटा युनिट रहेको छ हाम्रो सिलेबसमा। र धेरै नै स्टुडेन्टले मिस्टेक कहाँ गर्छ भन्दाखेरि 15वटा युनिट छ, 15वटा युनिटलाई सेम टाइम दिएर इक्वली पढ्छ। त्यो भनेको धेरै नै मिस्टेक हो। हामीलाई मार्किङ हिसाबले जस्तै कुनैमा 10 मार्क्स रहेको छ, कुनैमा 2 मार्क्स रहेको छ, त्यो मार्किङ हेरेर हामीलाई पढ्नुपर्ने हुन्छ र इम्पोर्टेन्ट टपिकहरू पहिला पढ्नुपर्ने हुन्छ। सो यस भिडियोमा तपाईँहरू त्यही हेर्न सक्नुहुन्छ, इम्पोर्टेन्ट टपिक कुन हो, कुन युनिटमा कति मार्क्स रहेको छ र कुन युनिट कसरी पढ्नुपर्ने हुन्छ, कुन कुन टपिक मेन टपिक हो त्योहरू पढ्नुपर्ने हुन्छ र प्रायोरिटी हिसाबले हामी आज यो युनिट वाइज हेर्नेछौँ। सो हेरौँ, फर्स्टमा रहेको छ हाम्रो युनिट 3। युनिट 3 भनेको बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट, जुन कि प्रायोरिटीलाई हामी फर्स्टमा राखेको छौँ किनभने यो 10 मार्क्समा रहेको छ, पुरै सिलेबसमा 10 मार्क्समा रहेको छ। सो 10 मार्क्स क्यारी गर्छ unit 3 body fluid and इलेक्ट्रोलाइट्सले। So यसमा हाम्रो मेन टपिकहरू रहेको छ, इम्पोर्टेन्ट टपिकहरू intracellular fluid and extracellular fluid, fluid and electrolyte distribution, functions of body fluid, functions and electrolyte balance, acid base balance, buffer mechanism, respiratory mechanism, renal mechanism, dehydration and overhydration, hyponatremia and hypernatremia। त्यस्तै छ hypokalemia and hyperkalemia, hypocalcemia and hypercalcemia, hypomagnesemia and hypermagnesemia, oral rehydration therapy। यो ORS छ, यो धेरै नै इम्पोर्टेन्ट रहेको छ ORS। त्यस्तै intravenous therapy, isotonic, hypotonic and hypertonic solution र यो सोल्युसनको पनि टाइप्स इम्पोर्टेन्ट रहेको छ। यो oral rehydration therapy, isotonic, hypotonic and hypertonic solution, त्यस्तै यहाँ फङ्सन अफ बडी फ्लुइड, त्यस्तै एसिड बेस मेकानिजमहरू, यिनीहरू इम्पोर्टेन्ट रहेको छ। इन्ट्रासेलुलर एक्स्ट्रासेलुलर फ्लुइडको डेफिनेसनहरू आउन सक्छ, यिनीहरू इम्पोर्टेन्ट टपिक हो। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो प्रायोरिटी टूमा unit 1, system approach to the human body। अब system approach to the human body हाम्रो प्रायोरिटी टूमा रहेको छ किनभने यो 6 मार्क्सको मात्रै रहेको छ र हाम्रो जुन सिलेबस छ त्यसमा एउटा मात्रै च्याप्टर, एउटा मात्रै युनिट, युनिट 3 रहेको छ जुन कि 10 मार्क्सको रहेको छ अनि बाँकी चार पाँचवटा 6 मार्क्सको रहेको छ। अब यो हेरौँ, system approach to the human बडीको definition of anatomy and physiology, anatomical position, यो डेफिनेसन सोध्न सक्छ एनाटोमिकल पोजिसनको, anatomical terminologies, anterior and posterior, superior and inferior, proximal and distal, dorsal and ventral, palmar, lateral, supine and prone position, body क्याभिटिजमा cranial, thoracic, abdominal, pelvic क्याभिटिजहरूको। यसमा खास गरी हामीलाई सोध्ने भनेको डेफिनेसन हो। Flexion and extension, abduction, adduction, rotation, circumduction, supination, pronation, opposition। यसबाट हाम्रो जुन यो टपिक रहेको छ system approach to the human body, यस युनिटबाट हामीलाई खास गरी सोध्ने भनेको डेफिनेसन हो, त्यसपछि डिफ्रेन्स बिट्विनहरू सोध्ने गर्छ। त्यसपछि अर्को रहेको छ हाम्रो इन्ट्रोडक्सन टु सर्कुलेटरी सिस्टम। अब इन्ट्रोडक्सन टु सर्कुलेटरी सिस्टम पनि हाम्रो प्रायोरिटी सेकेन्डमा रहेको छ किनभने यो पनि 6 मार्क्सको रहेको छ। सो हामीलाई यसमा हेर्नुपर्ने भनेको इम्पोर्टेन्ट टपिक्सहरू, structure and function of the heart, हार्टको structure र फङ्सन। हामीलाई धेरै पटक क्वेसन सोध्ने गरेको छ स्ट्रक्चर अफ हार्ट, हार्टको डायग्राम बनाएर अनि त्यसको स्ट्रक्चर र फङ्सनहरू लेख्नुपर्ने हुन्छ, त्यसमा डायग्राममा लेबलिङ गर्नुपर्ने हुन्छ। त्यसपछि cardiac cycle, conducting system of heart, heart sounds जुन लब डबको साउन्डहरू हुन्छ, नर्मल ब्लड फ्लो, कसरी ब्लड फ्लो हुन्छ नर्मल, कम्पोजिसन अफ ब्लड, यो भनेको भिभिआई हो, यो भनेको भिभिआई रहेको छ। Function of blood, function of blood पनि भिभिआई रहेको छ। त्यस्तै छ blood cell and plasma, coagulation factor, blood grouping, rhesus factor, structure and function of blood vessels, blood pressure, pulse, pulmonary circulation, systemic circulation, portal circulation र फेटल सर्कुलेसन, यिनीहरूबाट हामीले सोध्ने गरेको छ। धेरै पटक डेफिनेसनहरू पनि सोधिन्छ। र भिभिआई भनेको हाम्रो यो structure and function of heart पनि हो। यो तिनवटा हाम्रो भिभिआई रहेको छ, 4 मार्क्स 5 मार्क्समा सोध्ने गरेको छ। त्यस्तै अर्को रहेको छ हाम्रो unit 7, introduction to skeletal system। Skeletal सिस्टमको इन्ट्रोडक्सनमा यो पनि हाम्रो सेकेन्ड प्रायोरिटीमा रहेको छ किनभने यो पनि मार्क्स क्यारी गरेको छ 6 मार्क्स। सो यसमा हामीलाई खास गरी सोध्ने भनेको definition of bone and joint, development of bone, types of bone, long bones, short bones, flat bones, irregular bones, sesamoid bones, axial skeleton, यिनीहरूको डेफिनेसनहरू खास गरी सोधिन्छ। त्यस्तो खासै केही सोध्दैन, तैपनि पढ्नु होला, राम्ररी कन्सेप्ट बुझेर जानु होला। त्यहाँ कुनै पनि क्वेसन आउँछ, कन्सेप्टमा आउँछ, कन्सेप्ट बुझेको भए त्यहाँ लेख्न पाइन्छ। Appendicular skeleton, types of joint, fixed joints, cartilaginous joint, synovial joint, joint movement, types and function of teeth हो। यो भनेको इम्पोर्टेन्ट रहेको छ एउटा टिथको टाइप्स र फङ्सन्स। त्यस्तै temporary and permanent teeth, types of sinuses, fracture, osteoporosis, rickets, osteomalacia, osteomyelitis, arthritis, carpal tunnel syndrome। पढ्न चाहिँ टोटल पढ्नु होला, पुरै पढ्नु होला अनि कन्सेप्ट बुझेर जानु होला इक्जाममा चाहिँ। त्यसपछि अर्को रहेको छ unit 8, introduction to respiratory system। Respiratory सिस्टमबाट हामीलाई 10 मार्क्सको पनि क्वेसनहरू धेरै पटक सोधेको छ। मार्क्स चाहिँ 6 नै रहेको छ, तर सोद्धा चाहिँ क्वेसनमा 10 मार्क्सको पनि सोधिन्छ। सो यसमा रहेको छ हाम्रो nose and nasal cavity, sinuses, pharynx, larynx, trachea, bronchi, bronchioles, lungs, alveoli, diaphragm, intercostal muscles, intercostal मसल्सबाट पनि सोधिन्छ। एक्सटर्नल रेस्पिरेसन, त्यस्तै इन्टर्नल रेस्पिरेसन। यो एक्सटर्नल र इन्टर्नल रेस्पिरेसनबाट हामीलाई 4-5 मार्क्समा क्वेसनहरू सोधेको हुन्छ। त्यस्तै एक्सचेन्जेस अफ ग्यासेस, यो पनि सोधेको हो। Respiration according to Boyle's law, tidal volume, tidal भोल्युमको definition सोध्न सकिन्छ। Inspiratory reserve volume, inspiratory capacity, functional residual capacity, expiratory reserve volume, residual volume, vital capacity। त्यस्तै यसमा मेकानिजम अफ रेस्पिरेसन पनि सोधेको हुन्छ यो एक्सटर्नल र इन्टर्नल रेस्पिरेसनमा। यो एक्सटर्नल र इन्टर्नल रेस्पिरेसन चाहिँ इम्पोर्टेन्ट रहेको छ। त्यस्तै अर्को introduction to reproductive system। Reproductive सिस्टमको इन्ट्रोडक्सनमा हेरौँ, यो पनि 6 मार्क्स क्यारी गर्छ। सो यसमा रहेको छ फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स। यो चाहिँ धेरै पटक सोधेको क्वेसन हो। Name the all female reproductive organs, internally र एक्सटर्नली दुइटैमा सोधेको हुन्छ। त्यस्तै मेल रिप्रोडक्टिभ अर्ग्यान्स पनि सोधिन्छ। Primary sex characters, secondary sex characteristics, puberty, menstrual cycle, menstrual साइकलबाट पनि धेरै क्वेसनहरू आउँछ। Spermatogenesis, oogenesis, fertilization, conception, menopause। त्यस्तै रहेको छ structure and function of mammary gland। यसबाट पनि हाम्रो इम्पोर्टेन्ट भनेको फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स भयो, मेन्स्ट्रुअल साइकल भयो, अनि त्यसपछि मेल रिप्रोडक्टिभ अर्ग्यान्सको पनि कहिलेकाहीँ सोधिन्छ। अर्को रहेको छ हाम्रो unit 30, introduction to endocrine system। Endocrine system पनि 6 मार्क्स क्यारी गर्छ। यसमा हाम्रो छ endocrine glands, hormones and their functions, pituitary glands and its hormones, thyroid gland and thyroxine, parathyroid gland and parathyroid hormone, adrenal gland and its hormone, pancreas and its hormone, pineal gland, thymus gland, estrogen, progesterone, testosterone, other important hormones। यो चाहिँ राम्ररी पढ्नु होला, यो तपाईँहरूलाई सेकेन्ड इयरमा पनि धेरै नै काम लाग्नेछ। हर्मोन्स र ग्ल्यान्ड्सको बारेमा पढ्नु होला। त्यस्तै छ introduction to cell and tissue, unit 2 को रहेको छ सेल र टिस्युको। यो भनेको हाम्रो प्रायोरिटी 3मा गयो। अब यो चाहिँ 5 मार्क्सको रहेको छ, इक्जाममा आउने भनेको 5 मार्क्सको। सो यसबाट रहेको छ हाम्रो structure and function of human cell, human सेलको structure र function, cell organelles, mitosis, meiosis। यो माइटोसिस र मियोसिस भनेको इम्पोर्टेन्ट हो, यसको प्रोसेस सोध्न सकिन्छ। Epithelial tissue, connective tissue, muscular tissue, nervous tissue, body membrane, glands र कार्टिलेज, यिनीहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ, पढ्नुहोला। यदि तपाईँहरूलाई गाह्रो कुनै टपिक लागिरहेको छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, हामी त्यसमा भिडियो ल्याउनेछौँ। त्यस्तै अर्को रहेको छ important introduction to lymphatic system। यो पनि थर्ड प्रायोरिटीमा रहेको छ, किनभने 5 मार्क्स क्यारी गर्छ। सो हेरौँ structure and function of lymphatic system। Lymphatic सिस्टमको स्ट्रक्चर र फङ्सन।
Lymphatic vessels, lymphatic nodes, spleen, thymus, tonsils, Peyer's patches, immunoglobulins, types of immunoglobulins, यिनीहरू इम्पोर्टेन्ट रहेको छ। त्यस्तै अर्को रहेको छ हाम्रो introduction to muscular system. Muscular system यो पनि 5 मार्क्स क्यारी गर्छ। सो यसमा छ हाम्रो structure and function of muscles, voluntary muscles, involuntary muscles, एमसिक्यूमा पनि धेरै पटक सोधेको क्वेसनहरू, cardiac muscles, principal skeletal and skeletal muscles, muscles of face and neck, muscles of trunks, muscles of shoulder and upper limb, muscles of hip and lower limb, pelvic floor muscles, action of muscles in relation to force. त्यस्तै अर्को रहेको छ हाम्रो इन्ट्रोडक्सन टु युरिनरी सिस्टम। यसबाट चाहिँ युरिन फर्मेसन भनेको इम्पोर्टेन्ट हो। यसमा होला किडनी, किडनी पनि सोधेको क्वेसन हो। किडनीको डायग्राम बनाउन पनि भन्न सकिन्छ त्यहाँ। Ureter, urinary bladder, urethra, composition of urine, यो युरिन फर्मेसन भिभी आइरहेको छ। यो धेरै पटक सोधेको क्वेसन हो युरिन फर्मेसन। त्यसपछि glomerular filtration, selective reabsorption, tubular secretion, mechanism of micturition. यो युरिन फर्मेसन छ। यो चाहिँ तपाईँहरू 10 मार्क्सको लागि तयारी गर्नुहोला। यो 10 मार्क्समा पनि आउन सक्ने खालको क्वेसन हो। त्यसपछि अर्को छ हाम्रो इन्ट्रोडक्सन टु नर्भस सिस्टम। यो पनि 5 मार्क्सको क्वेसन हो। सो नर्भस सिस्टममा पढ्नुपर्ने भनेको neuron, neuroglia, synapse, nerve transmission, types of nerves, CNS, central nervous system, brain, spinal cord, meninges, cerebrum, midbrain, cerebellum, त्यस्तै brain stem, ventricles, peripheral nervous system, cranial nervous system, cranial nerves, spinal nerves, autonomic nervous system, sympathetic and parasympathetic nerves or system, reflex action. यसमा चाहिँ हाम्रो सिएनएस भनेको इम्पोर्टेन्ट रहेको छ र पेरिफेरल नर्भस सिस्टम, एएनएस, यो तिनवटा चाहिँ इम्पोर्टेन्ट रहेको छ। त्यस्तै छ ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट। यसबाट पनि 5 मार्क्स क्वेसन आउनेछ। सो यसबाट पढ्नु होला भनेको fetal circulation, neonatal changes, neonatal stage, infancy, childhood, adulthood, causes of aging. यसबाट चाहिँ इम्पोर्टेन्ट भनेको कजेज अफ एजिङ हो। यो पढ्न चाहिँ टोटल पढ्नु होला, तर जुन जुन इम्पोर्टेन्ट छ त्यसमा अलिकति धेरै नै फोकस गर्नु होला। त्यसपछि रहेको छ हाम्रो प्रायोरिटी फोरमा इन्ट्रोडक्सन टु डाइजेस्टिभ सिस्टम। यो चाहिँ प्रायोरिटी फोरमा रहेको छ, तर यसबाट हामीलाई 10 मार्क्स क्वेसन पनि सोधिन्छ। यहाँ चाहिँ मार्क्स 2 मात्रै देखिएको छ, तर अप्सनमा चाहिँ 10 मार्क्सको क्वेसन पनि धेरै पटक सोधेको छ डाइजेस्टिभ सिस्टमबाट र 5 मार्क्समा पनि सोधिन्छ। यसबाट तपाईँहरूलाई क्वेसन आउन सक्छ, name the parts of digestive system, त्यसपछि डाइजेसनको प्रोसेस भन्न सक्छ। यसमा हेरौँ, mouth, esophagus, stomach, small intestine, large intestine, rectum, anus, salivary gland, pancreas, liver, biliary duct, types of function of teeth, function of digestive system, physiology of digestion. यसबाट चाहिँ 10 मार्क्सको पनि क्वेसन धेरै पटक आएको छ। सो यसलाई फर्स्ट प्रायोरिटीमै राखेर पढ्नु होला। यो इम्पोर्टेन्ट रहेको छ, सो यसलाई फर्स्ट प्रायोरिटीमा राख्नु होला। अर्को छ introduction to special sensory organs. यसलाई चाहिँ प्रायोरिटी फोरमा राखेको छौँ, मार्क्स 2। यो त्यति खास इम्पोर्टेन्ट पनि छैन इक्जामको लागि। Structure and function of skin, sensation, regulation of body temperature, conduction, convection, radiation, excretion, protection and immunity, structure and function of eye, यिनीहरू हाम्रो टपिकहरू पढ्नु होला। Accommodation of eye, visual pathway, structure and function of ear, structure and function of nose and throat, structure and function of tongue. यति चाहिँ हाम्रो सिलेबस हो। यति पढेपछि तपाईँहरूलाई टोटल टप गर्न सक्नुहुन्छ। यति पढेपछि फुल मार्क्स तपाईँहरू अब्टेन गर्न सक्नुहुन्छ। यदि कुनै पनि टपिक गाह्रो लाग्यो भने कमेन्ट गर्नुहोला, हामी त्यसमा इजी वेमा भिडियो बनाउनेछौँ, जसबाट तपाईँहरू नलेज गेन गर्न सक्नुहुन्छ, इक्जाममा तपाईँहरूलाई हेल्प हुनेछ। र फिजिक्सको पनि आइसकेको छ, पास मार्क्स स्ट्राटेजी आइसकेको छ। यदि हेर्नुभएको छैन भने च्यानल भिजिट गर्नुहोला। त्यस्तै पास्ट इयरको क्वेसनहरू पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ। 2082को क्वेसन जुन हामी योभन्दा पहिलाको इक्जाममा दिएको छौँ, च्यानल भिजिट गरेर त्यहाँबाट क्वेसनहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। Thank you, best of luck.